अब म संशोधनकर्ता माननीय श्री रविन्द्र अधिकारीलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। मान्यज्यूको समय 4 मिनेट। यसपछि माननीय श्री रामेश्वर फुयाल।
सम्माननीय सभामुख महोदय, संविधान संशोधनको विषयमा बोल्न उभिएको छु। यो हामी संविधान संशोधनको विषयमा जुन दफावार छलफल चलाइरहेका छौँ, मलाई आफैलाई यो सबै प्रक्रिया हेर्दाखेरि उद्वेग लागेको छ कि हामी साँच्चीकै संविधान संशोधन गर्नका लागि छलफल गरिरहेका छौँ कि मुलुकलाई विभाजन गर्नका लागि अथवा विभाजित गर्नका लागि गरिरहेका छौँ। वास्तवमा सत्ता पक्ष यो संविधान संशोधन प्रस्ताव पास होस् भन्ने चाहन्छ कि एउटा संशोधनको हामीले एउटा खुब गरायौँ सदनमा भन्ने बनाएर यसलाई कहिल्यै पनि आउनै नसक्ने बनाउन चाहन्छ। मलाई लाग्दछ सत्ता पक्षको नियत, सत्ता पक्षको सोच मैले यहाँ कुनै ठाउँबाट हेर्दाखेरि पनि राम्रो पाउँदिनँ। त्यस कारणले मैले यो यसै थाहा छ, यो संविधान संशोधन पास हुन सक्दैन, सङ्ख्याले अनेकन कुराले पास हुन सक्दैन। यति कुरा थाहा भई भई किन आइरहेको छ, के उद्देश्यका लागि आइरहेको छ? मलाई लाग्दछ यो एकदम गम्भीर प्रश्न हो। त्यस कारणले सभामुख महोदय, म यसको धेरै दफावारमा जान पनि चाहदिनँ, यसको धेरै कन्टेन्टमा जान पनि चाहदिनँ। कन्टेन्टमा जानुको अर्थ पनि छैन। किन यस्तो भइरहेछ? मैले खास गरिकन मेरो संशोधनमा एउटै मात्रै संविधान संशोधनको आधारभूत सिद्धान्त भनेको संसदको 2/3 पास गर्नुपर्दछ भन्ने हो। तर संविधान संशोधन 2/3 नभइकन अर्को बाटोबाट गर्ने गरी सरकारले संशोधन ल्याएको हुनाले मैले त्यसमाथि संशोधन राखेको हो। भाषा आयोग कसले बनाउँछ? सरकारले बनाउँछ। त्यसैले सिफारिस गर्छ अनि सरकारले निर्णय गर्छ। भनेपछि बहुमतबाट संविधान संशोधन गर्ने काम नहोस्, मिल्दैन, सैद्धान्तिक हिसाबले मिल्दैन। तपाईँ सूचीकृत गरिदिनुहोस्, अनि पछाडि भाषा आयोगले सिफारिस, अनि पछाडि सरकारको निर्णय। कहाँनिर चाहियो त 2/3 बहुमत? कहाँनिर संविधान संशोधनको बेसिक प्रिन्सिपल समातियो त? समातिएन भन्ने कुरालाई मैले यसमा राखेको छु। तर यसमा छलफल गर्नु पनि मलाई त्यति उपयुक्त लागेको छैन, किनभने जब जानी जानी थाहा पाई पाई खालि देखाउनका लागि, कसैलाई हामीले गरिदिएका थियौँ है भन्नका लागि यो चल्दैछ। साँचो एचिभ, साँचो नतिजा हासिल गर्नका लागि यो काम भइरहेको छैन। अनि यो यसै थाहा थियो, यदि सत्ता पक्षको मनसाय यो संविधान संशोधनलाई पास गराउनुहुन्थ्यो भने प्रतिपक्ष सहित हुँदाखेरि 2/3 बहुमत पुग्दैन। 2/3 बहुमत नपुगेको अवस्थामा हाम्रो मात्रै प्रस्तावको औचित्य छैन। त्यस कारणले प्रतिपक्षसँग पनि सल्लाह गरेर गर्नुपर्छ भन्ने निम्नतम कुरा ध्यान दिएको छैन यसमा, निम्नतम कुरा पनि। संविधान संशोधनको विषयमा सदन विभाजित भयो, प्रमुख प्रतिपक्ष विपक्षमा छ, यति धेरै संशोधनका प्रस्तावहरू आएका छन्। यदि यसलाई साँच्चीकै पास गर्ने हो भने विशेष समितिमा लगेर छलफल गरेर पास गर्ने वातावरण बनाऊ भन्न पनि सत्ता पक्ष देखिएन। सत्ता पक्षलाई के छ भने जसरी भए पनि प्रतिपक्ष विपक्षमा छ भन्ने देखाउनु छ, संविधान संशोधन गर्नु छैन। खालि एउटा नौटङ्की, एउटा चाहिँ आँखामा छारो हाल्ने काम गर्नका लागि यो प्रस्ताव ल्याइएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो संविधान